नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिका's क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको संविधान र नागरिक सचेतना भन्ने एकाई 8 मा रहेको विषयवस्तुभित्र किशोरकिशोरीको अधिकार र कर्तव्य भन्ने टपिक रहेको छ, विषयवस्तु रहेको छ। यसै विषयमा हामी छलफल गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईहरूलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नबिर्सनुहोला। साथसाथै केही सल्लाह तथा सुझावहरू छन् भने कृपया कमेन्ट सेक्सन खुल्लै छ, कमेन्ट गर्न नबिर्सनुहोला। सबैभन्दा पहिले हामीले किशोरकिशोरी भनेको को हो, कुन अवस्था, कति वर्षदेखि कति वर्षको उमेरसम्मका मान्छेहरूलाई चाहिँ किशोर अथवा किशोरी भनिन्छ भन्ने विषयमा चाहिँ कुरा बुझ्नुपर्छ है। मलाई जहाँसम्म लाग्छ अहिले तपाईँहरू सबै जो अहिले यो भिडियो हेरिरहनु भएको छ, प्रायः जसो सबैजना किशोर किशोरीमै तपाईँहरू यही एजमै रनिङ हुनुहुन्छ जस्तो लाग्छ। किनभने विश्व स्वास्थ्य सङ्गठनले 10 वर्षदेखि 19 वर्षसम्मको मान्छेहरूलाई, 19 वर्षसम्मका मान्छेहरूलाई चाहिँ किशोरकिशोरी भनेर भनेको छ। बाल्यावस्था पुरा गरेको तर युवावस्थामा प्रवेश नगरेको उमेरलाई किशोरावस्था भनिन्छ है। बाल्यावस्था पुरा गरेको तर युवा अवस्थामा नपुगेको उमेरलाई चाहिँ के भनिन्छ त भन्दा किशोरावस्था भनिन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले 10 देखि 19 वर्षबीचको उमेरलाई किशोरावस्था भन्ने वर्गीकरण गरेको छ। किशोरावस्था भनेको मानव शरीरमा ज्यादै ठूलो परिवर्तन ल्याउने उमेर हो। जस्तै केटा र केटी दुवैको उचाइ बढ्नु, केटाको दारी जुङ्गा पलाउनु, स्वर धोद्रो हुनु, चाहिने नचाहिने अनेक कुराहरूमा चासो राख्नु, छिटो छिटो हर्मोन चेन्ज भएर एकदमै छिटो मुडी भइदिनु, सानो कुरामा पनि रिसाइहाल्ने, सानो कुरामा पनि ह्याप्पी भइहाल्ने हैन, अनि एकदमै सानो कुरामा पनि धेरै ठुलो रियाक्सन गर्ने हैन, यस्ता कुराहरू चाहिँ धेरै हुने हुनाले यो उमेरलाई चाहिँ आँधी बेहरीको उमेर, सपनाको उमेर, कल्पनाको उमेर, खतरनाक उमेर, डरलाग्दो उमेर भनेर भनिन्छ। किनभने यो त्यो किशोर किशोरीले चाहेर अथवा रहर लागेर गरेको अवस्था पनि हुँदैन क्या। किनभने अहिले 10 वर्षदेखि 19 वर्षको उमेरको अवधि भनेको त्यो केटाहरूमा पनि हर्मोनल चेन्जहरू हुने उमेर र केटीहरूमा पनि हर्मोनल चेन्जेसहरू देखिने उमेर, जसको कारणले गर्दाखेरि केटीहरूमा त पुरै शारीरिक संरचना नै परिवर्तन भइसकेको हुन्छ भने केटाहरूमा पनि दारी जुङ्गा पराउने, स्वरहरू धुन्द्रो हुने हैन, मै हुँ भन्ने टाइपको, अरूले भनेको नमान्ने, आफूले पनि सही डिसिजन गर्न नसक्ने, अरूले सम्झाउँदाखेरि सबैभन्दा जान्ने चाहिँ मै छु जस्तो लाग्छ, तर पक्का खालको निर्णय लिन चाहिँ नसक्ने, निर्णयमा कसैले सुझाव दिन्छ भने त्यो सुझावलाई चाहिँ अङ्गीकार गर्न हिचकिचाउने, रिसाउने, झर्किने, कसैलाई नगर्ने, घमण्डीको उमेर, सबैभन्दा बेसी जोसको उमेर, जोसमा होस चाहिँ गुमाइहाल्ने हैन, दिइहाल्ने, गाली गरिहाल्ने, उफ्रिहाल्ने, अनि थोरै भयो भने फेरि खुसी पनि भइहाल्ने, यस्तो खालको उमेरलाई चाहिँ हामी के भन्छौँ भन्दा किशोरावस्था भनेर भन्छौँ है। यो उमेरका किशोर किशोरीहरूको मानसिक अवस्था बदलिँदो मौसम जस्तै परिवर्तनशील देखिन्छ कि, जस्तै मैले भनिहालेँ नि, चाँडै रिसाउने, झगडा गर्न खोज्ने, अभिभावकको अर्तीलाई गालीको रूपमा लिने, विपरीत लिङ्गीप्रति आकर्षित हुने, साथीहरूको समूहमा घुलमिल हुन मन लाग्ने, भविष्यप्रति त्यति गम्भीर नहुने, यस्तो उमेरका किशोर किशोरीहरूमा केही गलत सोचहरू पनि आउन सक्छ। यो सङ्गत गुणको फल लाग्ने उमेर हो। तसर्थ किशोर किशोरीको उमेर भनेको तपाईँहरूले साथी कस्तो चुज गर्नुहुन्छ त्यो अनुसार पनि धेरै फरक पर्छ क्या। तपाईँले यदि चुरोट खाने साथी बनाउनु भएको छ भने त्यो साथीले तपाईँलाई अन्तिम समयमा चुरोट खुवाएरै छाड्छ है। यदि ड्रग्स लिने साथी बनाउनुहुन्छ भने अन्तिमसम्म त्यसले तपाईँलाई ड्रग्स चखाएरै छाड्छ, किनभने सङ्गत गुणको फल हुन्छ। आज खान यार भन्छ, नो भन्यो, भोलि खान यार भन्छ, नो भन्यो, पर्सिदेखि कस्तो पो हुँदो रहेछ हो, यसले त सधैँ खान्छ, लु न म पनि टेस्ट गरिहालौँ टाइपको दिमागमा आउँछ। टेस्ट गर्यो, भोलि पनि टेस्ट गर्यो, पर्सि पनि टेस्ट गर्यो, बानी लागिहाल्छ। तसर्थ यो उमेर भनेको एकदमै सजग हुने उमेर हो। यो उमेरका हरेक निर्णयले भविष्य निर्धारण गर्दछ। आफ्नो भविष्यलाई नर्कमा धकेल्ने वा स्वर्गमा पुर्याउने कुराको निर्णय किशोरावस्थामै हुने गर्दछ। त्यसैले विशेष गरी किशोर किशोरीहरूले आफ्ना अधिकार र कर्तव्यहरू के के हुन् भन्ने विषयमा चाहिँ परिचित हुनुपर्नेछ। किनभने यस उमेरका केटाकेटीहरू उच्च संवेगको अवस्थामा हुन्छन्, उनीहरू आफै निर्णय लिन सक्ने अवस्थामा पुगिसकेका हुँदैनन्, तैपनि म सक्छु भन्ने एक किसिमको गलत खालको आत्मविश्वास, आत्मविश्वास पनि के भनेर त्यसलाई त्यो चाहिँ एक किसिमको घमण्डीपना हैन, त्यस्तो खालको आइसकेको हुन्छ। तसर्थ यो उमेरले धेरै मान्यता राख्छ, यो धेरै भ्यालुएबल उमेर हो। यो भनेको तपाईहरुको जिन्दगीको भविष्य बनाउने मूल ढोका हो। तसर्थ तपाईहरु मूल ढोकाबाट कुन दिशातर्फ जानुहुन्छ त्यसमा भर पर्छ। अब तपाईहरुले गलत दिशा चुन्नुभयो भने तपाईहरुको भविष्य अन्धकार हुन्छ र आमा बुबाको अर्ती मान्नुभयो, गुरुको सल्लाह मान्नुभयो भने तपाईहरु चाहिँ फाइदामा हुनुहुन्छ। तसर्थ किशोरावस्था भनेको चाहिँ आँधी बेहेरीको उमेर हो है भनेर आफैले आफैलाई सम्झाउने पनि गर्नुहोला। अब किशोरावस्थामा प्रवेश गरिसकेका विद्यार्थी भाइ बहिनीहरूले हाम्रा अधिकारहरू के के रहेछन्, हाम्रा कर्तव्यहरू के के रहेछन् भन्ने कुरा अलिकति कानुनी रूपमा ज्ञान पनि हुनु जरुरी हुन्छ है। जहिले पनि आमा बुबालाई थर्काएर घुर्काएर हैन, यो बेलामा त सबैभन्दा ठुला दुश्मन भनेकै आमा बुवा हो। किनभने आमा बुवाले चाहिँ सही र गलतलाई यो सही यो गलत भनेर सल्लाह दिनुहुन्छ नि त। अनि त्यही भएर आमा बुबा चाहिँ सबैभन्दा बढी दुश्मन हुन्छ भने आफ्नो साथीहरू सबैभन्दा नजिकको हुन्छ क्या। तर यति कुरा याद गर्नुहोस्, आफ्नो आमा बुवा कहिल्यै पनि गलत हुँदैनन्। उहाँहरूकोमा तपाईँहरूमा जति तपाईँ अल्फा जेनेरेसन हुनुहुन्छ, त्यो अल्फा जेनेरेसनले बुझ्नुपर्ने इन्टरनेटका कुरा, प्रविधिका कुरा नबुझ्नुहोला, तर अनुभवले तपाईँहरूलाई गाइड गर्न सक्नुहुन्छ। तसर्थ हामीले साथी त बनाउने हो, तर त्यो साथीलाई कतिसम्म आफूभित्र घुस्ने अनुमति दिने हो भन्ने कुरा तपाईँहरूमा भर पर्छ। कहिलेकाहीँ अरूलाई धेरै ट्रस्ट गरेर धेरै कुराहरू, व्यक्तिगत कुराहरू पनि सेयर गर्दाखेरि त्यसले नराम्रो परिणाम पनि ल्याउने गरेको चाहिँ हामीले देखिन्छ। त्यही भएर हरेक कुराहरू आफूलाई अप्ठ्यारो लागेको कुराहरू, आफूलाई चाहिँ केही गर्न मन लागेको कुराहरू चाहिँ अरूभन्दा पनि आफ्नो परिवारसँग सेयर गर्दाखेरि त्यसले धेरै ठुलो मद्दत मिल्छ। उसो भए किशोर किशोरीहरूको राइट के के हो त? किशोर किशोरीका अधिकार भनेर कानुनमा छुट्टै व्यवस्था गरिएको त छैन हैन, तर अरू नागरिक सरह नै किशोर किशोरीले आफ्ना अधिकारहरू प्राप्त गरेका हुन्छन्। त्यसैले आफ्ना अधिकारहरू चाहिँ चिन्न सक्नुपर्छ के। ती अधिकारहरूलाई उपयोगमा ल्याउनु नै किशोर किशोरीहरूको मुख्य क्षमता मानिन्छ। किशोर किशोरीहरूसँग सम्बन्धित संवैधानिक अधिकारहरू के के हुन् त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई राख्दै जान्छु। तपाईँहरूले चाहिँ हेर्दै जानुहोला। मजाले स्लाइडहरू दिएको छ यहाँ, स्लाइडहरू टिप्दै जानुहोला, कपीमा सार्दै जानुहोला र मेरो च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर पनि गरिदिनु होला है त। ल अब जाउँ, किशोर किशोरीहरू भविष्यका जिम्मेवार नागरिक हुन्। तसर्थ उनीहरूको अधिकारको संरक्षण सम्वर्धन गर्नु राज्य, समाज र परिवारको पनि कर्तव्य हो। तसर्थ सामान्यतया किशोर किशोरीका अधिकारहरूलाई चाहिँ म यहाँ स्लाइडमा राखिदिएको छु, हेर्नुहोला। पहिलो अधिकार छ अभिभावकबाट संरक्षणको अधिकार। हेर्नुहोस्, कुनै पनि छोराछोरीले मलाई जन्माउनुहोस् भनेर निवेदन दिएको हुँदैन। मलाई जन्मिन मन लागेको छ, मलाई फलानाको कोखबाट जन्मिनु मन छ भनेर उसलाई पहिले थाहा भएको हुँदैन। यो त आमा बुवाले आफ्नो इच्छाले जन्माएको। तसर्थ ती बच्चाहरू, ती किशोर किशोरीहरूलाई चाहिँ अभिभावकहरूले माया दिनु, संरक्षण दिनु, पढाउनु, लेखाउनु, पोषणयुक्त खाना दिनु अभिभावकहरूको दायित्व हो भने बच्चाहरूको चाहिँ अधिकार हो। तसर्थ किशोर किशोरीले आफ्नो सर्वाङ्गीण विकासका निम्ति अभिभावकहरूबाट प्रत्यक्ष रूपमा संरक्षण पाउनुपर्छ। किनभने बच्चा चाहिँ ग्यालग्याल्ती जन्माइदिइहाल्ने, स्याहार नगर्ने, त्यस्तो पनि हुनु हुँदैन, हैन? तसर्थ अभिभावकबाट संरक्षणको अधिकार किशोर किशोरीको पहिलो अधिकार हो। त्यसैगरी सहभागिताको अधिकार। किशोर किशोरीहरूले परिवारले आफ्ना विषयमा पारिवारिक निर्णय गर्दा वा सो निर्णयमा सहभागी हुने अधिकार रहन्छ। विद्यालयमा र उनीहरू प्रभावित हुने कुनै पनि सामुदायिक निर्णय प्रक्रियामा सहभागी हुनु पाउनुपर्छ। हामी कस्तो गर्छौँ भने हामी स्पेसली चाहिने भन्दा पनि महान बनेर आफ्ना छोराछोरीलाई आफूलाई भएको प्रब्लम्सहरू चाहिँ हामी सेयर गर्न हिचकिचाउँछौँ, तर गर्नुपर्छ, किनकि उनीहरूले बुझ्छन् सङ्घर्ष के हो भन्ने कुरा बुझ्छन् है। तसर्थ सहभागिताको अधिकार पारिवारिक निर्णय हुँदा होस्, सामुदायिक समाजमा किशोर किशोरी सम्बन्धीका कुनै विषयमा निर्णय गर्दा होस् या विद्यालयमा होस्, ती कुराहरूमा चाहिँ उनीहरूको सहभागी हुने निर्णय अधिकार रहन्छ। यो सहभागिताको अधिकार हो। त्यस्तै शारीरिक, मानसिक एवं संवेगात्मक विकासको अधिकार। किशोर किशोरीहरूको शारीरिक, मानसिक, हैन, अब उनीहरूको चाहिँ संवेगात्मक विकासका लागि उचित शिक्षाहरू चाहिँ प्रदान गर्नुपर्ने हुन्छ है। छोरीहरूलाई चाहिँ बिस्तारै 13-14 वर्षको भइसके पछाडि शारीरिक परिवर्तनहरू एकदमै ड्रास्टिक रूपमा चेन्ज भएर आउँछ, देखिन थाल्छ। कहिलेकाहीँ ती छोरीहरू चाहिँ ममा आएको यो परिवर्तन के हो भनेर चाहिँ डराउन सक्छन्। त्यस्तो अवस्थामा आफ्ना अभिभावकहरूले चाहिँ भनिदिनुपर्छ। जस्तै मेन्सुरेसनको टाइम भएको छ भने अब त्यो छोरीहरूलाई चाहिँ हामीले यौन शिक्षा दिनुपर्छ। अब तिम्रो मेन्सुरेसन हुने बेला आएको छ, यो यो खालको प्रक्रिया हुन्छ, ब्लडहरू देखिन्छ हैन, ब्रेस्टहरू आउने बेलामा अलिकति दुख्छ, अब त्यसलाई चाहिँ त्यो एउटा प्रक्रिया हो, नर्मल प्रक्रिया हो, दुख्यो भन्दैमा नडराउनु भन्ने किसिमका कुराहरू चाहिँ हामीले सिकायो भने ती छोरीहरू डराउँदैनन्। त्यस्तै छोराहरूमा पनि जब शरीर स्वर धोत्रो भएर आउँछ तब उनीहरूले मेरो घाँटी नै बिग्रिया हो कि, म किन यस्तो बोलिरहेको छु, न केटाको जस्तो स्वर छ न केटीको जस्तो बिचको क्या, अनि ऊ बोल्दाखेरि चाहिँ अरू हाँस्दिने, जसले गर्दाखेरि उनीहरूमा मनोबल गिर्न सक्छ क्या। त्यो भएर तिनीहरूलाई चाहिँ यो तिम्रो हर्मोनल चेन्जेसको कारणले गर्दाखेरि यस्तो भएको हो, तिमी किशोरावस्थामा प्रवेश गर्दैछौ, धारे जुङ्गा आउँदैछन्, यो बेलामा यस्तो हुन्छ भनेर चाहिँ उनीहरूलाई सम्झाइदिनुपर्छ। त्यो उनीहरूको अधिकार हो। त्यस्तै अर्को छ बाल विवाहबाट मुक्त हुने अधिकार। नेपालको कानुनले 20 वर्ष पुरा भएको हुनुपर्छ विवाह गर्नको लागि। यदि कसैले 20 वर्षभन्दा कम उमेरमै विवाह गरिदिन्छ भने उसलाई चाहिँ कानुन अनुसार सजाय हुन्छ। यसको लागि प्रहरीमा गएर उजुरी गर्नुपर्ने हुन्छ र 20 वर्ष तोकेकाले सो उमेर नपुगी विवाह गर्न पाइँदैन। यो बाल विवाहबाट मुक्त हुने अधिकार किशोर किशोरीको दुवैको हो है। त्यस्तै पारिवारिक तथा सामुदायिक कार्यमा सहभागी हुन पाउने अधिकार। कहिलेकाहीँ चाहिँ किशोर किशोरीहरूलाई यत्तिकै होइन भ्यालुएबल नसम्झेर, महत्त्वपूर्ण नसम्झेर आ तिमीहरू पढ्दैनौ घरमै बस हामी जान्छौँ भनिदिन्छ है, जसले गर्दाखेरि सामाजिक मूल्य, मान्यता आदिहरू जान्नबाट, बुझ्नबाट उनीहरू वञ्चित हुन सक्छन्। त्यस्तै यौन तथा प्रजनन स्वास्थ्यको अधिकार मैले भनिहालेँ नि, जब छोरीहरू किशोरावस्थामा प्रवेश गर्छन् बाल्यावस्था छोडेर, तब त्यो शरीरमा धेरै किसिमको चेन्जेसहरू आउन थाल्छ, स्ट्रक्चरमै चेन्ज आउन थाल्छ हैन, मानसिक रूपमा पनि चेन्जेसहरू आउन थाल्छ, जसले गर्दाखेरि कहिलेकाहीँ डर लाग्छ। त्यस्तो अवस्थामा यदि प्यारेन्ट्सले ती सबै कुराहरू सम्झाइदिन सकेमा हैन, बुझाइदिन सकेमा उनीहरूमा त्यो डर हराउँछ। अहिले त बरु सामाजिक सञ्जालहरू छन्, युट्युबहरू छन् हैन, केही क्युरियोसिटी भयो भने च्याट जिपिटी जस्ता ओपन एआईहरू पनि छन् हैन, यिनीहरूले पनि प्रश्नको जवाफ दिन सक्छन्। तर हामीले प्रत्यक्ष रूपमा सिकाए जस्तो तिनीहरूले सिकाएर हुँदैन, किनभने इमोसनल सपोर्ट भन्ने कुराहरू पनि हुन्छ। जस्तै यो यो कुराहरू तिमीबाट अब तिम्रो शरीरमा परिवर्तनहरू हुँदैछन् है भन्ने कुराहरू बच्चाले जानकारी पाएको खण्डमा उनीहरूलाई सहज हुन्छ। र अर्को छ स्वास्थ्य, प्रजनन स्वास्थ्यको अधिकार भनेको बच्चा जब पेटमा आइसकेपछि त्यो महिलालाई एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ। स्वस्थ जीवनको चाहिँ उनीहरूलाई अधिकार हुन्छ। त्यसमा पोषणयुक्त खाना, सही हेरचाह, डाक्टरको सल्लाह, औषधिहरू उनीहरूको अधिकार हो। तसर्थ यौन तथा प्रजनन स्वास्थ्यको अधिकार पनि के हो त भन्दाखेरि किशोर किशोरीहरूको चाहिँ अधिकारको रूपमा आउँछ। अब अरू पनि छन्, जस्तै व्यक्तिगत निर्णयको अधिकार हैन, आफूले विवाह गर्ने उमेर र जीवनसाथीको छनौट गर्ने, आफूले रोजेको शिक्षा आर्जन गर्न पाउने, आफ्नो रुचि र क्षमता अनुसारको सृजनात्मक कार्य गर्न पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने, आफ्नो भविष्य सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू लिन पाउने, यो पनि अधिकार उनीहरूमा हुन्छ। त्यस्तै समानताको अधिकार, अधिकार र स्वतन्त्रतामा छोरा र छोरीबीच विभेद चाहिँ भेदभाव गर्न पाइँदैन। बाबुआमाको पैतृक सम्पत्तिमा छोरा र छोरीको बराबर हक रहन्छ। जाति, लिङ्ग, धर्म, विचार, क्षेत्र, समुदाय, सम्पत्तिको विषयमा कुनै पनि किशोर किशोरीहरूलाई चाहिँ भेदभाव गर्न पाइँदैन। त्यस्तै अर्को छ शोषण विरुद्धको अधिकार। कुनै पनि किशोर किशोरीलाई शारीरिक तथा मानसिक यातना दिन पाइँदैन। आफ्नो जिउ, सम्पत्ति, परिवार, चरित्र, लिखित सामग्री आदि व्यक्तिगत कुराहरूलाई गोप्य राख्न पाउनुपर्छ हैन, आफ्ना इच्छा विपरीतको काममा लगाउन पाइँदैन। त्यस्तै शिक्षा सम्बन्धी अधिकार, आधारभूत तह कक्षा 8 सम्म अनिवार्य तथा निशुल्क शिक्षा छ किशोर किशोरीहरूको लागि। त्यस्तै माध्यमिक तह 12 कक्षा 12 सम्म निशुल्क शिक्षा आर्जन गर्ने पाउने अधिकार छ। त्यस्तै अपाङ्ग भएका विपन्नहरूको लागि पनि कानुनी रूपमा निशुल्क शिक्षा, छात्रवृत्ति सहितको निशुल्क शिक्षा पाउने अधिकार छ। त्यस्तै अर्को छ कानुनी अधिकार। कानुनी अधिकार भनेको 16 वर्ष पुरा भइसकेपछि नेपाली नागरिकता प्रमाणपत्र पाउने उनीहरूको कानुनी अधिकार हो। नागरिकता प्रमाणपत्र प्राप्त गरिसकेपछि सवारी चालक अनुमति पत्र प्राप्त गर्ने अधिकार पनि उनीहरूमा रहन्छ र 18 वर्ष पुरा भइसकेपछि निर्वाचनमा भोट दिन पाउने अधिकार पनि किशोर किशोरीको हुन्छ। यी यी त भए अधिकार। अब हरेक कुरामा गिभ एन्ड टेकको रिलेसन त हुन्छ। हामी मन्दिर जाँदाखेरि पनि एक्सचेन्ज अफर लिएर गएका हुन्छौँ होइन? भगवान्जी मलाई पास गराइदिनु होला, म लड्डु चढाउँला, नरिवल फुटालौँला, बोका काटौँला, होइन? कति धेरै अफर लिएर गएका हुन्छौँ हामी, होइन? तसर्थ भगवान्सँग जाँदाखेरि त हामीसँग स्वार्थ हुन्छ भने, होइन? आमा बाबु हामी त मान्छे हौँ, तसर्थ हाम्रो पनि अधिकार लिन सकिन्छ भने कर्तव्य पनि निभाउन सक्नु पर्यो नि त, होइन? अरूबाट सधैँ लिने मात्रै होइन क्या, दिनु पनि पर्छ। उसो भए किशोर किशोरीहरूको कर्तव्यहरू के के होला त, यो विषयमा कुरा गरौँ है त। अब यो चाहिँ ठ्याक्क म यहाँ स्लाइडमा तपाईँहरूलाई देखाइरहेको छु। स्लाइडमा टक्क टक्क लाएर यहाँ उसमा छ के अरे पोइन्टमा दिएको छ, यो पोइन्टलाई चाहिँ हेर्नु होला र स्क्रिनसट गर्ने होइन, लेख्ने, टक्क लाएर कपीमा लेख्ने। लेख्दा लेख्दै पनि अलिकति दिमागमा घुसिसकेको हुन्छ कि। अनि यो भिडियो मन परेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नबिर्सनु होला है त। ओके, किशोर किशोरीको कर्तव्यहरूमा आफ्नो परिवारको सम्मान गर्नु, समाजका अन्य व्यक्तिहरूप्रति सम्मानजनक व्यवहार प्रदर्शन गर्नु, आफ्नो शैक्षिक दायित्व पुरा गर्नु, घरको काम सिक्नु, व्यक्तिगत एवं सामुदायिक सरसफाइमा ध्यान दिनु, यौन तथा प्रजनन स्वास्थ्यका बारेमा जानकारी राख्नु, पर्यावरण संरक्षणमा सहभागी हुनु, अभिव्यक्ति स्वतन्त्रताको लागि जिम्मेवार हुनु, सामाजिक सञ्जाल र इन्टरनेटको दुरुपयोग नगर्नु तथा कुलतबाट बच्नु, हिम्मत र धैर्यता कायम राख्नु एवं संवेगलाई नियन्त्रण गर्नु, त्यस्तै कानुनले दिएका हकहरू अधिकारहरू उपयोग गर्नु, आफूभन्दा ठुलो उमेरका मानिसहरूलाई आदर गर्नु, कुनै पनि हक अधिकारको दुरुपयोग नगर्नु, आफूभन्दा सानालाई माया गर्नु, कसैसँग झैँ झगडा नगर्नु, कानुनले दण्डनीय ठानेका गतिविधिहरूमा सहभागी नहुनु, अनुशासनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कार्यमा सहयोग पुर्याउनु, परिवार र विद्यालयमा आफूले सक्ने काममा सहयोग गर्नु, विद्यालय तथा समुदायको विकास निर्माण कार्यमा सहभागिता जनाउनु, 16 वर्ष उमेर पुरा भइसकेपछि नागरिकताको प्रमाणपत्र लिनु, आफ्नो परिवारको, विद्यालयको, समाज तथा राष्ट्रको इज्जत बढाउने काममा प्रयासरत रहनु, 18 वर्ष उमेर पुरा भइसकेपछि निर्वाचनमा भोट दिनु, पाहुना तथा आगन्तुकहरूलाई स्वागत तथा सत्कार गर्नु, सत्य र न्यायको पक्षमा आवाज उठाउनु, बोली, वचन र व्यवहारलाई नरम र भद्र बनाउनु, कानुन विपरीत अमानवीय क्रियाकलापहरू भएको देखेमा प्रहरी, शिक्षक वा पत्रकारलाई खबर गर्नु, ईर्ष्या तथा अहङ्कार त्याग्नु, आफ्ना अभिभावकहरूलाई पनि कानुन विपरीतका गतिविधिमा संलग्न नहुन आग्रह गर्नु, निस्वार्थ भावना राखी अरूलाई सहयोग गर्नु तथा समुदाय, आफन्त तथा साथी समूहमा चाहिँ घुलमिल हुनु। हामीले जति लेखे पनि हुन्छ, तपाईँहरूले यस विषयमा जति सक्नुहुन्छ तर पोइन्टमा लेख्नु होला है, प्याराग्राफमा नलेख्नु होला, पोइन्टमा लेख्नु होला। किशोर किशोरी भनेका राष्ट्रका गहना हुन्, जसलाई राष्ट्रका कर्णधार भनेर पनि चिनिन्छ। किशोर किशोरीहरूले निर्वाह गर्ने कर्तव्य व्यक्ति, विद्यालय, परिवार र समाजका लागि महत्त्वपूर्ण मानिन्छ। किशोर किशोरीका कर्तव्यलाई कानुनी र नैतिक गरी दुई भागमा हामीले विभाजन गरेर यसको व्याख्या पनि गरिसक्यौँ। कानुनी कर्तव्यहरू देशको नीति, नियम, अधिकारमा आधारित हुन्छन् भने नैतिक कर्तव्यहरू आफ्नो चारित्रिक विकाससँग सम्बन्धित हुन्छन् है। यी कर्तव्यहरूको बारेमा हामीले कुरा गरिसके पछाडि अब किशोर किशोरीहरू चाहिँ यो देशका कर्णधारहरू हुन्। भोलि ब्याकबोन भन्छ हामीले, मेरुदण्ड भन्छ कि, मेरुदण्डले यो सबै सम्पूर्ण शरीरलाई चाहिँ धानेको हुन्छ, ठाडो गराएको हुन्छ। त्यसै गरी भोलि देशको शिर ठाडो पार्ने मेरुदण्ड भनेको किशोर किशोरीहरू हुन्। उनीहरूको उज्जवल भविष्य राम्रो भएको खण्डमा देशले नै गर्व गर्ने अवस्था हुन सक्छ। तसर्थ यदि किशोर किशोरीहरूले आफ्ना अधिकारको बारेमा सचेत रहनु र आफ्ना कर्तव्यहरू निर्वाह गरेको खण्डमा पक्कै पनि यो देशले असल कर्णधारहरू पाउनेछ भन्दै म अम्बिका खनाल तपाईँहरूको साथबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।